विश्वकपमा खेल्ने सपना हरेक खेलाडीको हुन्छ र यो सपना पूरा गर्ने गौरव अब नेपाली अन्डर 19 महिला क्रिकेट टोलीको हातमा छ। अन्डर 19 महिला क्रिकेट विश्वकपमा नेपालले पहिलो पटक आफ्नो झण्डा फहर्याउँदैछ। यो प्रतिष्ठित प्रतियोगिताका लागि नेपाली टोलीको घोषणा गरिएको छ। नेपाल क्रिकेट संघले पूजा महतोको कप्तानीमा 15 सदस्य टिमको घोषणा गरेको हो। नेपाल पहिलो पटक अन्डर 19 महिला क्रिकेट विश्वकपमा पुगेको हो। आगामी 5 माघदेखि 20 माघसम्म मलेसियामा अन्डर 19 महिला क्रिकेट विश्वकप हुँदैछ। पहिलो पटक आईसीसी अन्डर 19 महिला विश्वकप खेल्न लागेको नेपालले समूह डीमा अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्ड विरुद्ध प्रतिस्पर्धा गर्दैछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीका अनुसार 5 माघमा नेपालले आफ्नो पहिलो खेलमा बंगलादेश विरुद्ध प्रतिस्पर्धा गर्नेछ। मलेसियामा 5 माघबाट सुरु हुने विश्वकपमा नेपालले विश्व क्रिकेटकै अनुभवी राष्ट्र अस्ट्रेलिया र बंगलादेशसँगै स्कटल्यान्डको प्रतिस्पर्धामा अन्तर्राष्ट्रिय एक्सपोजर मात्रै नभएर गतिलो नतिजा निकाल्ने लक्ष्य राखेको छ। नेपालले 5 माघमा स्कटल्यान्डको सामना गर्नेछ। समूह चरणको अन्तिम खेलमा 9 माघमा नेपालले उपाधि दावेदार अस्ट्रेलियाको पनि सामना गर्ने आईसीसीले जनाएको छ। आईसीसीले सहभागी 16 टोलीलाई 4 समूहमा विभाजन गरेको छ। आईसीसीले ग्रुप 1 को एमा डी समूहका शीर्ष 3 टोली सुपर 6मा पुग्ने जनाएको छ। नेपालले एक जित निकाल्दा पनि सुपर 6मा पुग्ने सम्भावना छ। सुपर 6का दुवै ग्रुपका शीर्ष 2 टोली सेमिफाइनल पुग्नेछन्। दुई सेमिफाइनलका विजेता बीचमा 20 माघमा उपाधि भिडन्त हुनेछ। आईसीसीले मलेसियाको वागी मैदानमा आयोजना गर्न लागेको विश्वकप दोस्रो संस्करण हो। पुरुष विश्वकप 90 को दशकबाट आईसीसीले सुरु गरेको थियो। आईसीसीले महिला खेलाडीलाई पनि उमेर समूहदेखि नै एक्सपोजर दिनुपर्ने जनाउँदै अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिता 2023 देखि आयोजना गरेको हो। पहिलो संस्करणमा 20 टोलीले प्रतिस्पर्धा गरेका थिए। दक्षिण अफ्रिकाको सेनवेस पार्कमा भएको फाइनलमा भारतले इङ्ल्यान्डमाथि 7 विकेटको जित निकाली विश्वकपको उपाधि उचालेको थियो। आईसीसीले दोस्रो संस्करणमा थप 4 कोटा थपेको छ। आयोजक राष्ट्रका रूपमा मलेसिया सुरुमै छनौट भयो। नेपाल, नाइजेरिया र सामोआले छनौट चरण पार गरी विश्वकपमा स्थान बनाएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको आयोजनामा आगामी 5 माघदेखि अन्डर 19 महिला विश्वकप हुन लागेको हो। 20 माघसम्म सञ्चालन हुने विश्वकपको दोस्रो संस्करणमा नेपाल सहित 16 देशले सहभागिता जनाउँदैछन्। नेपालले गत नोभेम्बरमा युएलाई एसिया कप छनौटको अन्तिम खेलमा 4 विकेटले हराउँदै मलेसियामा आयोजना हुने विश्वकपमा स्थान सुरक्षित गरेको थियो। राउन्ड रोबिन लीगमा नेपालले सर्वाधिक अङ्क बटुलेको थियो। सन् 2025 को विश्वकपमा छनौट भएको नेपालले सन् 2027 को अन्डर 19 महिला विश्वकपमा स्थान पक्का गरिसकेको छ। किनभने नेपाल र बंगलादेशले सन् 2027 को अन्डर 19 विश्वकपको आयोजकको रूपमा प्रतियोगितामा पनि स्थान पक्का गरिसकेको छ। आगामी संस्करणमा स्वतः स्थान पक्का हुनु अघि नै छनौट भएर नेपाली अन्डर 19 टोलीले आफूहरू विश्वकपका लागि हकदार भएको समेत प्रमाणित गरेका छन्। सन् 2027मा विश्वकपको आयोजना गरेसँगै नेपालले क्रिकेटको ग्लोबल इभेन्ट पहिलो पटक आयोजना गर्ने इतिहास पनि बनाउनेछ। सन् 2025मा नेपाली महिला क्रिकेट इतिहासमा पहिलो पटक विश्वकप खेल्ने इतिहास कोरिँदैछ। सिनियर महिला क्रिकेट टोलीले विश्वकपमा स्थान पक्का गर्न नसकेको अवस्थामा अन्डर 19 टोलीले छनौट पार गर्दै इतिहास बनाएको थियो। युएईमा सञ्चालन भएको एसिया छनौटमा नेपालले घरेलु टोलीलाई पछि पार्दै अन्डर 19 विश्वकपमा स्थान पक्का गरेको थियो। छनौटमा नेपाल र युएई सहित कुवैत र थाइल्यान्डले भाग लिएका थिए। पूजा महतो कप्तान रहेको नेपाली टोलीमा सोनी पाखरिन उपकप्तान, सना प्रवीण, ज्योत्सिका मरासिनी, कुसुम गोदार, अलिसा कुमारी यादव, सावित्री धामी, तृषना विक्क, किरण कुवर, रिया शर्मा, रचना चौधरी, सीमाना केसी, स्नेहा महरा, अनु कडायत, कुष्मा गुरुङ रहेका छन्। सन् 2023 देखि सुरु भएको अन्डर 19 विश्वकपको यो दोस्रो संस्करण हो। अघिल्लो संस्करणको छनौटमा नेपाल तेस्रो हुँदा छनौट हुन असफल भएको थियो।